कसम, यो कसम तपाईँसँग धेरैचोटि खाइसकेको छु। म चाहिँ त्यो मान्छे हो। त्यही भएर मलाई के हो भने कसैको पैसामा चल्ने अजय श्रेष्ठ होइन, आफ्नो मेहनत परिश्रम गर्ने, राज्यलाई कर तिर्ने, दिनु पनि छैन।
कसैलाई लिनु पनि छैन, दिनु पनि छैन।
म त्यो हिसाबले आउँदा पनि आउँदिनँ र म त्यो हिसाबले कसैको लागि म बोलिदिनु पर्ने मलाई आवश्यक पनि छैन।
त्यसो भने अन्तिममा छौँ, सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ देश विदेशबाट, उहाँलाई
धन्यवाद। सबैभन्दा म यहाँहरूलाई चाहिँ आजको हाम्रो विषय चाहिँ ठ्याक्कै अर्कोपट्टि थियो र त्यसैले सबै ठाउँमा ल्यायो कन्टेन्ट क्रिएटरको
एकता जनताले पानी खुवाउनु पर्ने अधिकारलाई वञ्चित गर्नुभएको छ, टिकटकरहरूलाई भेट्नु भएको छ। टिकटकर भन्ने बित्तिकै फेरि माग्ने भन्छन्, माग्ने चाहिँ भन्दैनौँ है हामी। के भन्नु छ विषयमा?
होइन। यो अलिकति चित्त नबुझाइ नै छ यो होइन, किनभने अब हाम्रो मेयर साहब हर्क सम्पाङज्यू धरानदेखि खाली गाग्रो बोकेर आउनुभयो होइन, तै पनि भेटिदिनु भएन उहाँले, 3 दिन बस्नुभयो, भेट्नु दिनु भएन होइन।
3 दिन बस्नुभयो उहाँ, एक दिन मात्र होइन।
समस्या चाहिँ सुन्नै नचाहने होइन, अनि टिकटकर्स होइन, ठिकै छ, उहाँहरूले आफ्नो हिसाबले उहाँहरूलाई सेलिब्रेटी भन्नु होला के भन्नु होला होइन, त्यो म चाहिँ मान्दिनँ त्यो कुराहरू चाहिँ होइन।
होइन, कतिले चेलीबेटी भन्लान्, कतिले सेलिब्रेटी भन्लान्, कतिले माग्ने भन्लान्, कतिले भिखारी भन्लान्, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
सेलिब्रेटी भन्लान्, भन्लान्, त्यो आफ्नो आफ्नो तर्कको विषय हो होइन।
कि साँच्चीकै भिखारी नै हुनु उहाँहरू?
होइन, उहाँ डिजिटल भिखारी नै भनेर ट्याग लागिसकेको छ। म त झन् पहिल्यै विरोध गरेको मान्छे हो होइन। सबैभन्दा पहिला त मैले 5 मिनटको भिडियो बनाएर उहाँको लागि हाले हो होइन। र एउटा कुरा चाहिँ के थियो भने त्यो कुराहरूको दम्म पनि मलाई मन नपर्ने खास चाहिँ होइन। हुन त यहाँ व्यक्तिको चाहिँ नाम गरेर उहाँलाई किन फेमस बनाइदिनु बेकार तातन साह्रोमा होइन। भए पनि अब प्रधानमन्त्रीसँगको भेट्नको ठुलो कुरा भएन क्या होइन।
अनि तपाईँ पनि भाइरल मान्छे हो, तपाईँ पनि टिकटकको स्टार मान्छे हो, फेसबुकमा त्यत्रो फलोवर छ तपाईँको पनि लाखौँ, टिकटकमा छ।
मेरो तर हामी चाहिँ कस्तो भने अब जस्तो टिकटकलाई माग्ने भाँडो बनाएको छैनौँ होइन, किनभने त्यहाँ चाहिँ हाम्रो चाहिँ आफ्नो पसलको व्यापारलाई अलिकति प्रमोट गर्ने होइन, र कस्टमरलाई राम्रो राम्रो चिज दिने होइन, दुई पैसा हामीलाई पनि नाफा हुने, अनि त्यसपछि देशलाई कर पनि तिर्ने होइन, र तपाईँको कस्टमरले राम्रो खालको चाहिँ सर्भिस पनि पाउने होइन, राम्रो खालको सेट पनि पाउने, त्यो हिसाबले हामीले त्यसलाई चाहिँ एउटा प्लेटफर्म बनाएको छौँ टिकटक होइन। तर यहाँ टिकटकलाई चाहिँ मान्छेले चाहिँ माग्ने भाँडो बनाएर तपाईँको फेरि लुट्नलाई चाहिँ कस्तो रहेछ भनेदेखि तपाईँको जहाँबाट पनि यही जनता मात्रै लुट्ने के। हेर्नुहोस् है, अब त्यहाँ म माग्न टिकटकमा माग्न बस्यो भने छ नि कसम चाहिँ त्यहाँनिर त्यो खैरेहरूले पैसा हाल्ने होइन, खैरेहरूले त्यहाँ गिफ्ट गर्ने होइन, त्यो 52 डिग्रीको घाममा जो हाम्रो नेपाली दाजुभाइ बस्छ नि तिनीहरूले त्यहाँ गिफ्ट गर्ने हो क्या। अनि यिनीहरू कस्तो हुन्छ नि तपाईँको तयारी भएर बसिदिने हेर्नुहोस् है। बेलुका अब चाहिँ हाम्रो चेलीबेटीहरू होइन क्रिम पाउडर सर्ट टक्क धऱ्यो, अलिकति तपाईँको कसरी हुन्छ अलिकति ग्ल्यामर्स तरिकाले बस्यो, अनि बसिसकेपछि अनि दादाहरू कतिखेर आउने हो त हाम्रो त्यहाँ कामबाट, दादाहरूको छुट्टी कतिखेर होइन, अनि उनीहरूको छुट्टी ठिक दादाहरू दादा दादा हजुर कता कता होइसिन्छ, हामी आयौँ त अब सुनबुढाहरू दादाहरूले अब के के हाल्ने होइन, त्यहाँ त के के हाल्ने चिज छ भने नि तपाईँको लाइन रे है, चस्मा रे होइन, तपाईँ के के हो के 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 गिफ्टमा क्या, त्यो स्टिकर हुन्छ नि, त्यो स्टिकर चाइनाले यति धेरै बेच्दो रहेछ त्यो होइन।
दादा कि डन भन्नु तपाईँले? सुनबुढाहरू?
तपाईँको 100मा 30% त्यहाँ कटाइदिने, 70% मात्रै उहाँहरूले पाउने रहेछ त्यो पैसा पनि खासमा चाहिँ कुरा बुझ्दै गर्दा। अब यहाँ फेरि विरोध आयो भनेर नभन्नु होला होइन, तपाईँसँग आज यो छुट्टै सामाजिक सञ्जालको विषयमा हामी बोलौँ होइन।
होइन, घर बनाइसके मान्छेले दसौँ करोड कमाए रे।
यो कमायो त नि कमायो क्या, अब यहाँ दिने कस्तो लिने त भइ नै हाल्यो होइन। अनि यहाँ कस्तो रहेछ भने म र हाम्रो ज्वाला सङ्ग्रौलाजी हुनुहुन्छ अहिले रासपाको केन्द्रीय सदस्य, उहाँ र म 9:30 बजेतिर लगभग एउटा दुइटा गेम खेल्छौँ क्या हामी, टिकटकमा गेम खेल्छौँ होइन। अनि तलबाट कमेन्ट के आउँछ भने भिखारीहरू रे क्या, अब देशको लागि लड्ने यो युवाहरू चाहिँ भिखारी, जो भिखारी थियो आज करोडपति छ तिनीहरू चाहिँ सेलिब्रेटी होइन। अनि म के भनिदिन्छु भने तेल पनि लगाउनु जाऊ तिमीहरू त्यो सेलिब्रेटीहरूलाई। हामी त देशको लागि चाहिँ नौ नारी गलाएर होइन, स्वर सुक्ने गरी कराएर होइन, आज राज्यलाई कर तिरेर तिनै पैसा अलिअलि बचाएर त्यही पैसाले कहिले चितवन पुगेका छौँ, कहिले कहाँ पुगेका छौँ, एकजना व्यक्तिलाई राज्यले लखेटेको छ। खै त डिजिटलका किङहरू, डिजिटलका सेलिब्रेटीहरू कहिले यो राज्यको विषयमा बोलेको छ होइन। र तपाईँलाई के भन्छु भने 10 लाख रुपियाँ मलाई गिफ्ट आयो, ल मानौँ न 10 लाख रुपियाँ आयो गिफ्ट, 10 लाख रुपियाँ आयो, अनि फेरि उनी के गर्छ भने 50,000 जति लगेर एउटा वृद्धाश्रममा जाने हो कि कहाँ जाने हो, अनि चौचौको बाक्स देखायो, अनि मिनरल वाटरको बोतल देखायो, 5 बोरा चामल दियो, फेरि के त सामाजिक सेवा, सामाजिक सेवा पनि भन्ने होइन। भनेको अर्थ के हो, सामाजिक सेवा चाहिँ कसरी लाग्छ भने तपाईँको पाटो खेत बेचेर, तपाईँ चाहिँ सामाजिक कार्यमा लगाउँदा लगाउँदा तपाईँ नाङ्गो पनि भए मान्छे देखाएको छु क्या, कहिले नाम आउँदैन। जसले 20 लाख रुपियाँ ड्याम्म पुरस्कार खान्छ त्यो डिजिटल भिखारीहरूले झ्याप्प खान्छ, अनि 50,000 रुपियाँ यसो चाहिँ हरियो घाँस चाहिँ बिचरा त्यहाँ त्यो पीडितहरूलाई गएर दिन्छ, पानी सँगै बसेर अँगालो मारेर फोटो खिचाएपछि ऊ फेरि सामाजिक अभियन्ता रे। हेर्नुहोस्, नाम उसैको छ। हामी यसो गेम खेलौँ भनेपछि फेरि हामी भिखारी रे। यो समाज कहाँ हो?
होइन, तपाईँले फेरि आरिस गऱ्यो भन्ला नि त, तपाईँले पैसा कमाएन, तपाईँलाई गिफ्ट आएन भनेर तपाईँलाई फेरि आरिस गऱ्यो भन्ला उहाँले।
मैले भन्नु खोजेको यही हो। ओ हो, गजब गजब हो, तपाईँले जस्तै भनी पनि सकेको छ फेरि तँलाई आएन भनेर चाहिँ यस्तो यस्तो खालको कुरा गरे हो कि बा भनेर पनि भनेको छ क्या। भन्नु खोजेको चाहिँ त्यो होइन क्या। आज भन्नु खोजेको चाहिँ मैले के हो भने उहाँहरूले अनि त्यसपछि फेरि उनै टिकटकरबाट मैले के सुने भने अब यहाँ त को कहाँ के हुँदैन नि त, तपाईँको एप चलाउँदै गएपछि त उनको पनि भिडियो आउँछ नि त। अनि चट्ट भिडियो हेरेको, भिडियो हेरिसकेपछि यसरी बसेको छ उहाँ है, ताकि राजेश हमाल पनि त्यसरी बसेको छैन क्या। राजेश हमाल पनि तपाईँसँग बोलेको छ, मसँग, ऊ चाहिँ गमक्क परेर बसेको छ। के त भन्दाखेरि उहाँ सेलिब्रेटी रे होइन। अनि कहाँ उहाँको लागि म बोल्दिनँ, कहाँ उहाँहरूसँग बोल्ने मेरो फुर्सद हुन्छ होइन। म त गर्दैन, म त एकदम बिग सेलिब्रेटी टाइपको मान्छे भनेपछि सेलिब्रेटी चेलीबेटी उहाँहरू त्यो स्थान उहाँले भनेको अर्थ के हुन्छ भने जहिले पनि मान्छेलाई मान्छे ठाउँमा पुग्नु, एउटा मान्छेको चाहिँ मान्यता प्राप्त गर्नु, त्यो मान्छे चाहिँ तपाईँले आफूलाई मपाई भन्ने होइन के, हामीले तपाईँ भनिदिनु पर्यो के, आफै मपाई भएर भएन नि त।
होइन, सेलिब्रेटी पनि छन् है, सेलिब्रेटी मात्र होइन त्यहाँनिर।
अनि त्यसपछि जो मान्छेले आज भिख दियो त्यो मान्छे चाहिँ अलपत्र भएर सडक छाप छ त्यो मान्छे चाहिँ, जो मान्छे भिखारी थियो त्यो मान्छे चाहिँ आज करोडपति भएर फेरि सेलिब्रेटी भएको छ क्या। भनेको अर्थ के हो भने 5 करोड पैसा कमाएको छु मैले, एक महिनामा पनि 10 लाख रुपियाँ पैसा के अरे महिनाको 10 देखि 20 लाख रुपियाँ पैसा मैले कमाएको छु रे होइन। मैले त्यसरी कमाएको हो भने राज्यलाई कर कति तिर्यो त? कतिजना तिमीसँग चाहिँ रोजगारी दिने चाहिँ कामदारहरू छन् त? तिमीले राज्यलाई कर तिरेको छ त्यसमा 30% भयो भने तिमीलाई म फुलको माला लगाइदिन्छु म। साँच्चीकै तिमीले 8-10 जनाको चाहिँ रोजीरोटी तिमीले दिएको र तिमीलाई रोजगारी दिएको तिमीलाई म मान्छु क्या। भनेको अर्काको पैसाले, भिख मागेको पैसाले ऊ सेलिब्रेटी बन्ने, राज्यलाई सुको तिरेको छैन, अनि मै खतरा बने, अनि मेरा 5 करोडको घर, मैले भर्खर 1 करोडको गाडी किने भनेर ठुलो ठुलो कुरा गर्छ, तर देख्ने मान्छेले त देखाएको छ नि। हो, मैले भन्नु खोजेको चाहिँ के हो भने यो पनि एक किसिमको विकृति हो। अब यही विकृतिलाई आज के भनेको छ भने हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ माथि स्ट्याटस है कन्टेन क्रिएटरले क्या, कन्टेन कियटर भनेको कस्तो हुन्छ थाहा छ तपाईँलाई? एउटा सिर्जु भन्ने पात्र छ, तपाईँले खोज्नुहोस्, सिर्जु भन्ने एउटा बहिनी हुनुहुन्छ, उहाँले 77 जिल्लामा घुमिसक्नु भएको छ क्या। 77 जिल्लामा बिचरा कहिले कहाँनिर चौरी गोठमा बस्नुहुन्छ, कहिले कहाँनिर बस्नुहुन्छ, एकल नारी है। तपाईँलाई अहिलेको जमानामा पहिलाको जस्तो छैन होइन, तर पनि उहाँ एकल नारी, उहाँको म हेरिराखेको हुन्छु है। प्राकृतिकलाई यति धेरै माया गरेको छ, आज त्यो प्राकृतिक चिजलाई खिचेर विश्वभरि उहाँले चिनाउनलाई चाहिँ प्रयास गर्नु भएको छ क्या। कन्टेन कियटर चाहिँ ती नारी हो क्या, ती बहिनी हो कन्टेन कियटर चाहिँ क्या। जो टिकटकमा बसेर बिहानै भिख माग्ने, बेलुकै भिख माग्ने, फलोवर्स बढाइदिन्छु रे, के भयो फलोवर्स बढाएर? लाइक बढाइदिन्छु, के हो त्यो लाइक बढाएर के हुन्छ? तपाईँले लाइक बढाएर फलोवर्स बढाएर के हुन्छ? मैले भन्नु खोजेको छ नि, त्यसले देशलाई के छ आम्दानी? आम्दानीको स्रोत त म कहीँ पनि केही पनि देख्दिनँ। सो त्यसले गर्दाखेरि यो चिज भने चाहिँ के हो भनेदेखि यही चिजलाई प्रोत्साहन दिएर हाम्रो प्रधानमन्त्रीज्यूले भेट दिनुभएको छ, कन्टेन कियटर भनेर माथि चाहिँ स्ट्याटस लेखिदिनु भएको छ होइन। के हो यार यही? अनि मैले भन्नु खोजेको कि हामी को हौँ होइन, अनि यो जनता कस्तो है, र देशको चर्चित मेयर धरानमा उहाँले पनि गल्ती गर्नुभएको छ कि, किनभने त्यो आधो गाग्री त उहाँले भरिदिनु भएको छ नि त, धरानमा भरेको छैन।
किन, कसरी गल्ती?
धरान के काकुलो अवस्थामा छ त? पाइप आफै बोकेर, सिमेन्टी आफै बोकेर, श्रमदान जस्तो चिजहरू गराएर आधी पानी उहाँले खुवाउनु भएको छ नि। खाली गाग्री किन ल्याएको? आधी गाग्री ल्याएको भएदेखि एउटा म्यासेज त जान्थ्यो नि, आधी गाग्री मैले भराइदिएँ, अब आधी गाग्री भनेको तिमीहरूको भरिदिने काम हो, के हेरेर बसेको प्रश्न आउँदैन। बुद्धि त मेरो जति पनि छैन क्या जस्तो पनि लाग्छ मलाई बेला बेलामा चाहिँ है। तर त्यस्तो मान्छेलाई
होइन, उहाँ आफै म पाएँ भन्ने, मैले भरिदिएँ भन्ने छैन नि त। जनताले भरे, अब तिमीहरूले अझै खाली नै छ, अब तिमीहरूले भर, पुरै भरिदिनु, पुरै भरिदियो भनेर भन्नुभएको छ उहाँले।
अझै खाली भन्ने कुराको अर्थ लाग्दैन क्या। पुरै भरिदियो होइन, पुरै आधी मैले भरिदिएँ, अब आधी भरिदिएँ तिम्रो काम सरकारको, के गरेर बसेको छस्? यो हो प्रश्न। त्यसलाई लामो टिङ्गो भन्नुपर्ने आवश्यकै छैन। सो त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई 3 दिनसम्म यहाँ बस्दाखेरि भेट नदिने,
प्रधानमन्त्री कार्यालयमा 3 घन्टा कुर्नु भएको छ उहाँले।
कुर्नु उहाँ भेट नदिने, अनि त्यसपछि
अनि उता पार्टीका चाहिँ मेयरहरू आयो भने, पार्टीको वडा अध्यक्ष आयो भने खुरु गएर भेट्ने, मेयरलाई चाक फर्काएर देखाइदिने।
देखाइदिने।
अनि कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ उहाँहरूको भेट गर्ने। ल भन्नुहोस् मलाई, तपाईँले मलाई जवाब दिनुहोस् पत्रकारज्यू, अब त्यो कन्टेन कियटर को रहेछ? नाम सर्च गर्नुहोस् तपाईँ आफै, म त नाम पनि लिन चाहन्न होइन।
होइन, उहाँले कन्टेन्ट क्रिएट गर्नुहुन्छ अरे, बनाउनुहुन्छ अरे उहाँले कन्टेन्ट।
हो, अब कन्टेन्ट क्रिएट गरेर देशलाई अहिलेसम्म फाइदा भएको कुराहरू के के हो त? देशलाई चिनाइसक्यो, नम्बर 1 डिजिटल भिखारी भनेको नेपालमै रहेछ भनेर कसले चिनाइदियो? तिनै कन्टेन्ट क्रिएटरले चिनाइदियो। हेर्नुहोस् है, यो माग्ने मात्रै छ कि क्या हो त भन्ने पो चिनाइदियो त उहाँले त। कन्टेन्ट एउटा कोठामा बसेर चाहिँ फलोवर्स बढाइदिन्छु, भ्युवर्स बढाइदिन्छु, तपाईँ मलाई गर्नु, डबल ट्याप ट्याप गर्नु, अनि त्यसपछि अनगिन्ती फुल, त्यहाँ 500 700 फुल हाल्ने मान्छेको नाम भन्दैन, फेरि त्यहाँ 1000भन्दा माथिको फुल हाल्नेको मात्रै मान्छे भन्छ, त्यसपछि अलिकति काउन्ट हुन्छ त्यसको होइन, अनि फुत्त नाम भनिदिने हो कि भन्ने कुरा हो है। अनि त्यस्तो मान्छेको चाहिँ काहीँ केही छैन होइन। अनि तपाईँको यो कोठामा बस्यो, अनि सेड्युल पनि हुन्छ होला नि त, 12देखि 2 बजीसम्म गेम खेल्ने होला, अनि भरे बेलुका 10 बजीदेखि राति 12 बजीसम्म। क्रिएटर चाहिँ के मलाई देखाउनु ल, ल क्रिएटर देखाउनु। कन्टेन्ट क्रिएटर भनेको छ नि, सगरमाथाको फेदमा गएर त्यहाँको बेस क्याम्पदेखि लिएर सबै खिच्नुहोस्, यो यस्तो हो, यहाँनिर यो चौरी यसरी हिँड्छ।
होइन, मलाई एउटा कन्टेन्ट क्रिएट गरेर तिनीहरूलाई चाहिँ ल्याएको एउटा शिक्षा दिएको देखाइदिनुहोस् न त।
म भन्दैछु तपाईँलाई, म भन्दैछु हो, म तपाईँलाई यो भन्दैछु क्या, कन्टेन्ट क्रिएटर भनेको
होइन, कसरी कन्टेन्ट क्रिएटर त जसले चाहिँ मागेर आफ्नो चाहिँ ऊ चलाउँछ, घर चलाउँछ, जिन्दगी चलाउँछ।
जीविका चलाएर 5 करोडको घर किन्दैछ। ल भन्नुहोस् त, त्यो 5 करोडको घर किन्दाखेरि राज्यलाई कति कर तिरेर कसरी कमायो? तपाईँले मेरो घर त खिच्नु भयो नि, मैले राज्यलाई कर तिरेर होइन, र मैले 5-7 जना चाहिँ मेरो भाइहरूलाई काम दिएर उसको घर पनि पालिएर मेरो घर पनि पालिएर बाँकी राजस्वलाई पनि तिरेर होइन, त्यसपछि हामी त्यसरी आएको मान्छे चाहिँ हाम्रो यहाँ भ्यालुलेस, हामी गणनामा छैनौँ होइन। जो मान्छे रातभरि दिन यसले विकृति भन्दा कृति के ल्याउला?
होइन, तपाईँलाई चाहिँ नि आरिस लागेको कि तपाईँले होइन तपाईँलाई बोलाएन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको?
आरिस के लाग्छ यार, के को आरिस त? ठट्टा केलाई भेट्नु? अजय श्रेष्ठ के बालेनलाई त भेट्नु नभेटेर बस्ने मान्छे म प्रधानमन्त्रीले चाहिँ मलाई किन भेट, प्रधानमन्त्रीले भेट्ने बित्तिकै के मेरो 1 इन्ची हाइट बढ्ने हो र? के मलाई
होइन, उहाँले भेट्न बोलाउन जानुहुन्छ, तपाईँ पनि चाहिँ कन्टेन्ट क्रिएटरै हो, तपाईँ पनि भाइरल मान्छे हो, जनताको मनमा बसेको मान्छे हो।
म सबभन्दा पहिला चाहिँ उहाँहरूले हामीलाई भेट्नै बोलाउनुहुन्न होइन, हाम्रो त्यहाँ कामै छैन,
होइन, बोलाउनु भयो भने
बोलाउनै हुन्न उहाँहरूले।
तर भिखारीहरू त गएछ नि त, बोलाएछ नि त त्यहाँनिर।
किन बोलाउँथ्यो? उहाँहरू गएको नि त्यहाँ दर्शन गर्न गएको नि उहाँ। अब यहाँ कस्तो छ, दुईवटा फन्डा छ, यो सबैले यो छ नि हामीलाई घाँस हालिराखेको छ क्या। हेर्नुहोस् है, प्रचण्डको पालोमा टिकटक भन्ने एप बनाइदियो, बन्द गराइदियो। बन्द गराइसकेपछि यो कन्टेन्ट क्रिएटर भन्ने त म अर्कोलाई भन्छु, यस्तोलाई कन्टेन्ट क्रिएटर भन्दिनँ म होइन। धेरैजना हुनुहुन्छ विज्ञहरू, त्यस्ता मान्छेहरूलाई मान्छ, अहिले म गणनामा ल्याउला पछि होइन। अब उहाँहरू भनेर चाहिँ विकृति फैलाउने जस्तो चाहिँ अब साँच्चीकै ल त, अब साँच्चीकै हिजो जसले दर्शन दियो उहाँहरू जानुभयो, फोटो अहिले सामाजिक सञ्जालमा आइराखेको छ होइन। अब के सबैजना माग्ने बसौँ त, हामी माग्न बसौँ? अब सबै डिजिटलमा दिँदै न, दिँदो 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 म फलोवर्स बढाउन, यो हो, यसले विकृति ल्याएन, ढोक दिया सोक दिया, अब सबै यो दुनियाँ भन्छ।
ढोकिदिया पनि भन्छन् त्यहाँ बेला बेला।
अब यो विकृति बढ्ने हो कि के हुने हो त?
होइन, पैसा अलि मजाले गिफ्ट फालेपछि ढोकिदिया अरे।
अनि त्यही त, अब यहाँ हामी जस्तो चाहिँ यसो मन यो टिकटकलाई के चाहिन्छ भने कहिलेकाहीँ चाहिँ तपाईँको गेम पनि चाहिन्छ। यसको चाहिँ यो आइडी ग्रो गर्नको लागि तपाईँले गेम खेल्नुभयो भने कहिलेकाहीँ चाहिँ 1-2 गेम खेल्यो भने त्यो आइडीलाई ग्रो चाहिँ हुन्छ क्या। अब 4 मिनटको यो एप्स छ है, 4 मिनटको एप्समा दादा एक गेम जिताइदिन्छु न, एक गेम जिताइदिन्छु न, प्लिज यो हानिदिनु न, त्यो हान, मेरो दादा आउने बेला भयो, पैसा भुसुक्कै। दिनभरि 52 डिग्रीको घाममा गएर काम गऱ्यो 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 गऱ्यो, बेलुका आयो, अनि त्यसपछि दादाजीहरू भन्ने आइहाल्छ त्यहाँ। अनि आइसकेपछि कति लोड गरेको छ, 10,000 20,000, त्यो स्वाहा बिहान हेर खल्ती खाल्ती। यतापट्टि चाहिँ सरकारी स्कुलको बच्चाको फी तिर्नु पनि सकेको छैन, घरमा ग्यास रित्तै चामल रित्तै, अनि बुढीले छोडिदिने, डिभोर्स हुने, विकृति त यो पनि आइरहेको छ है, तपाईँलाई थाहा छैन।
होइन, देखाइ देखाइ माग्छन् रे नि त यहाँ त।
देखाइ देखाइ माग्ने त हो त, के देखाइ देखाइ माग्ने
खोइ कन्टेन्ट क्रिएटरले देखाइ देखाइ रातभरि नसुती नसुती देखाउँछ भन्छन् यहाँ।
हो? त्यही भएर भनेको छ नि त्यसले। मैले तपाईँहरूलाई के भन्छु भने नि, म यति ठुलो यहाँहरूलाई आरोप चाहिँ म लाउँदिनँ होइन। यहाँ चाहिँ के छ विकृति भने यो सबैले देखेको कुरा भन्ने नै हो होइन।
होइन, तपाईँले देख्नु भएको छैन, कति त नाङ्गै भुतुकै भएर नाचिरहेको हुन्छन् त्यो, हेर्नै नहुने भिडियोहरू हुन्छन्।
मैले देखिरहेको छु यहाँ एकदम मजाले क्या, हेर्नै नहुने, हेर्नै नहुने, हेर्ने समाज बसेर हेर्नै नहुने।
अनि लाज लाग्दैन तपाईँलाई?
अब म मलाई त लाज लाग्छ। यहाँ म अहिले टिकटक सट्ट यसरी खोल्दाखेरि यहाँ यसो आफन्त जन छ भने फत्त टिकटक आएर फुत्त के भन्दैन भन्ने डरले हतार्नु पर्छ, खोजी हाल्नुपर्छ त्यहाँ साउन्ड हतारको बेलामा न स्विच भेट्नु न भेट्नु, बोलिबस्छ, यतातिर लुकाउनु पर्ने अवस्था छ। हेर्नुहोस् है यिनीहरूको यो विकृति क्या होइन। अब त्यहाँ जति नराम्रो बोल्यो, जति फटा बोल्यो, त्यति नै तपाईँको भ्युवर्स पनि बढी आउने। नेपालीको काम छैन। हेर्नुहोस् नेपालीको त के काम रहन्छ भने एउटा डम्बरू बजाउनेले हेर्ने 1500 जना हुन्छ, केही सिप लागेन ऊ त्यो बालनले एउटा डोजर चलाउँदै गर्दा त्यहाँ हेर्ने 20 जना हुन्छ क्या डोजर दर्शक। नेपालको काम छैन। अनि यसो बाटोमा हिँड्यो 2 घन्टा एउटा मान्छेसँग रोडैमा बसेर हामी गफहरू भ्याउँछौँ। कति फुर्सदिलो नेपाल, फुर्सदिलो मान्छे है। सो त्यसले गर्दाखेरि के हो भनेदेखि नि हामी कसरी गुज्रिरहेको छौँ, पहिला आफूले आफूलाई बनाउँ होइन। देखिएको छु कि मैले तपाईँको
होइन, प्रधानमन्त्रीज्यूलाई के भन्नु छ? देशको 2/3 शक्तिशाली प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर लागि पर्नु भएको छ। हिजो धरान जाँदाखेरि चुनाव अगाडि उहाँले भन्नुभएको थियो, नेकपा एमालेलाई बहुमत दिएर जिताउनु भने धरानमा पानी छेलबेल बनाइन्छौँ हामी, एमाले पानी खुवाउँछ धरान जनतालाई भनेर भन्नुभएको थियो। उहाँहरू हार्नुभयो, त्यहाँबाट ठाडो पुछार लाएर भाग्नुभयो, त्यहाँबाट चाहिँ मेयर आउँदा पनि पानी पनि नदिने, भेट पनि नदिने। देशको सम्माननीय प्रधानमन्त्रीले के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँहरूले अब उही कन्टेन्ट क्रिएटरहरूलाई सम्मान गर्दै जानुहोस्, यस्तै बटुल्दै गर्नुहोस् होइन। र तपाईँहरूको अवस्था स्थिति हामीले राम्रोसँग देखाएको छौँ होइन। अब हामी त्यो पक्षमा छैनौँ होइन। तपाईँहरूको सरकारले गर्ने हो भने साँच्चीकै धुलीखेलको मान्छे आज कङ्गोमा बस्या भन्दा चर्को छ क्या। कङ्गो थाहा छ तपाईँलाई? धुलीखेल भनेको काभ्रे पलाञ्चोक जिल्ला। आज वरिष्ठ वरिष्ठ चाहिँ मन्त्रीहरू त्यहाँको हुनुहुन्छ क्या है। गोकुल बास्कोटा भन्नेको थाहा छ नि तपाईँलाई, चर्चित मन्त्री हो त्यहाँको, 70 करोड चर्चित होइन।
70 करोड
त्यो आरोप पनि उहाँलाई लागेको हो होइन। त्यो उहाँ बसेको ठाउँमा कुन मुखले उहाँ चाहिँ मन्त्रीको झन्डा हल्लाएर हिँड्न जानुहुन्छ, लाज हुँदैन? कमसेकम त्यो सूर्य विनायकको उतापट्टिको त्यो डाँडाबाट काभ्रे पलाञ्चोक छोड्छ जानुहोस्, तपाईँको धुलीखेलको रोड हेर्नुहोस्, त्यहाँ कङ्गो जस्तो ए पुरै छाडा उडेर त्यहाँको मान्छेले आधा आधा किलो चाहिँ धुलो खाइसकेको छ होइन। अब आश गर्छ धरानको जनताले पानी दिन्छ, एमालेको सरकारले सबै कुरा गर्छ भनेर तपाईँले आश गर्नु छ भने त्यो बेकार हो। आफ्नो व्यवस्था आफूले बिस्तारै गर्दै गर्नुहोस्। त्यही भएर त म भन्छु 84को लागि यस्तो खालको लिडरसिपलाई तपाईँले दिनु पर्यो, जसलाई मैले भने नि यो 50औँ वर्षहरूलाई 5वटा लाइन भए पुग्छ क्या, सिंह 5वटा भए पुग्छ है
को को ट्याक्कै भन्नुहोस् तपाईँ, नाम लिएर भन्नुहोस् ल।
होइन। सर्लकै मैले भनेपछि अहिले आएको पात्र भनेको तपाईँको बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङ, गोपी हमाल लगायतका होइन।
अजय श्रेष्ठ।
अझै श्रेष्ठ पनि हो के हाम्रो त गणना नगर्ने कुरा हुन्छ हो नि, किनभने हामी कसैको फोटोकपी भएर चला, हामीसँग विचार छ, देश बनाउने एजेन्डा छ, भिजन छ होइन।
अनि अनि
अनि यहाँनिर तपाईँको त्यो कमेन्टरले अस्ति त्यहाँ अलिक कमेन्ट गराएर छ नि त, तँसँग चाहिँ के छ भिजन, तल बुरुक बुरुक उफ्रिन्छ अरे तपाईँको त्यो गोल्डन टिभीमा कमेन्ट गरे मान्छेलाई होइन। तिम्रा काकाहरूको भिजन चाहिँ के थियो र आज देश कहाँ पुग्यो त? अनि तिम्रो बाहरूको, तिम्रो काकाको के भिजन थियो र यो देश कहाँ पुग्यो?
तिम्रो बारको
तिम्रो हातमा सर्टिफिकेट चाहिँ डिग्रीको छ कि बा पार्टीमा पढेर पढ्दै छोडेर भागे हो, तिमीलाई थाहा छैन होइन। तिनैको पुच्छर समातेर बस्दाखेरि आज यो देश कहाँ पुगेको छ तिमीलाई थाहा छ कि छैन, यो कमेन्टर साथीहरूलाई होइन। र साँच्चीकै च्यालेन्जिङका साथ भन्छु, कसैको फोटोकपीमा चलेर हिँड्ने अजय श्रेष्ठ होइन, न बालेनको न हर्कको। अजय श्रेष्ठसँग आफ्नै खालको दिमाग छ, बालेनसँग आफ्नै छ, सबैको दिमागलाई सम्मिश्रण गरेर एउटा गतिलो आउटपुट निकाल्ने क्षमता चाहिँ हामीसँग छ। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरूले बा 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 काका यो पुरानो शक्तिहरू बस्नुभयो नि,
होइन, बारले किन हर्क साम्पाङलाई सौताको छोरा जस्तो गर्यो, किन भेट दिएन?
अब उहाँहरूको पालोमा के त, उहाँहरूको दिनुपर्ने थियो। अब उहाँहरूले बुद्धि जान्नु भएन। अब उहाँहरू सकिने सकिने बेलामा त्यो कमिलाको पुवाख आउँछ अरे, तपाईँको चाहिँ स्याललाई दशा लाग्यो भने असनतिर छिर्छ अरे भने यो चाहिँ अब सोही ठिक हुन लाग्यो होइन। सो त्यसले गर्दाखेरि दिनु पर्थ्यो, दिएन, माइन्ड नगर्नु। हर्क सम्पाङले किन माइन्ड गर्नु? तपाईँसँग लाखौँ जनता चाहिँ पछाडि छँदैछ, बालेन शाहसँग सबै कुरा छँदैछ।
होइन, हर्क साम्पाङ कस्तो खालको मान्छे?
तर
आज सारा नेपाली जनताले श्रम पिता भन्छन्, कोहीले चाहिँ के भन्छन्, कोहीले के भन्छन्, तपाईँ कसरी लिनुहुन्छ उहाँलाई?
खतरा खतरा म न हर्क सम्पाङलाई भेटेको छु न यता बालेन कसैलाई पनि म भेटेको छैन क्या।
बवाल हो।
म सबै 32 लक्षणले भरिपूर्ण कोही पनि काहीँ पनि हुँदैन, केही न केही अलिअलि सानो खोट हुन्छ, तर उहाँसँग भ्रष्टाचारीको खोट छैन, उहाँसँग चाहिँ देशलाई सिद्ध्याएको केही खोट छैन, उहाँसँग हत्याको खोट छैन, उहाँसँग बलात्कारको केही पनि छैन। उहाँ निट एन्ड क्लिन मान्छे हो। उहाँले साँच्चीकै उहाँ यस्तो खालको शक्ति हो जुन शक्तिमा मैले त हिजो बेलुकाको एउटा चाहिँ स्टार्टसै लेख्ने सुरु गरेको थिएँ कि साँच्चीकै रवि लामिछाने भन्ने पात्र पनि अब 5-6 महिनापछि उहाँ पनि क्लियर कट भएर आउनुपर्छ, क्लिन चिट पाउनुपर्छ। साँच्चीकै यी शक्तिहरू मिल्नुपर्छ। हेर्नुहोस् त, तपाईँ सोच्नुहोस् त, प्रधानमन्त्री कस्तो मान्छेलाई बनाउने त्यहाँ, गृहमन्त्री कस्तो बन्ने मान्छेलाई, अर्थमन्त्री मेन टाउको छ क्या, त्यसमा हामीले पुस गर्ने मान्छेहरू हामी छौँ यहाँ सेटअपमा। यो त नदेखिएको पात्रहरू कति छ कति। आज साँच्चीकै टिभीमा तपाईँको चाहिँ मिडियाको सामाजिक सञ्जालले अजय श्रेष्ठ भन्ने मान्छे निस्केको देखिएको छ नि, तर अजय श्रेष्ठ जस्तो मान्छे कुना काप्चामा कति होला त, कति छ क्या। तर समेट्ने सर्लक्क गर्ने हो भने हामीलाई चाहिने 8-10 जना टाउको एकदम स्ट्यान्ड बाई छँदैछ। साँच्चीकै यो देश उनीहरूले चलाउनु सकेन, साँच्चीकै बङ्गलादेश जस्तो भयो। अब कसले गर्ने भने पनि थपक थपक लगाएर राख्ने मान्छे हामीसँग छ। हेर्नुहोस्, गृहमन्त्री कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, अर्थमन्त्री कसलाई बनाउने, स्वास्थ्य मन्त्री कसलाई बनाउने, थपक थपक लगाएर राख्ने बित्तिकै छ नि। यस्तो मिठो आउटपुट निकाल्छौँ हामी। साँच्चीकै 6 महिनामा तपाईँलाई नेपालको एउटा खाका आउने चाहिँ बनाउँछौँ क्या, होइन? त्यसले गर्दाखेरि अब यो शान्तिलो कुराहरू हामी काटेर बस्ने फुर्सद छैन।
होइन, ठुलो कुरा हो। धरानवासीले पानी खानु नपाउनु सानो कुरो हो।
त्यो हो हाम्रो विषयवस्तु भनेको।
आज 21औं शताब्दीमा आज चाहिँ नि नेताहरूले अरबौँ अरबौँ खाएर मोटाएर किर्ना जस्तो भएर बिर्ला जस्तो भएर दुनियाँ गरिसके, अनि धरानवासीले चाहिँ पानी खुवाउनु नपाउनु पर्ने यहाँनिर किन यो विषयमा तपाईँले आवाज उठाउनुहुन्न?
ए तपाईँलाई मैले भन्थेँ नि हो, यिनीहरूसँग हो म बोलिराखेको छु, यिनीहरू मैले बोलिराखेको छु यिनीहरूसँग साँच्चीकै हो छैन उहाँहरू भइगयो नि त, भेट्दैन यिनीहरूले, भेट्दैन।
त्यसले भात दे पानी दे त भनेको छैन नि धरानवासीले, पानी दे भन्न पनि नपाउने, नभेट्ने मेयरलाई
अब यहाँ चाहिँ के हो भने नभेटेकै राम्रो, नगरेकै राम्रो, होस् यत्तिकै होस्। यो कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो फिल्ममा पनि एउटा भिलेनले फर्स्टदेखि नेगेटिभ नेगेटिभ काम गर्दै गर्दै गर्दा लास्टमा एउटा कुन पिटिक्क बचाइदिन्छ, त्यसपछि फिल्मभरि ऊ पोजिटिभ काम गर्नु पनि पर्दैन। यो उसले कति कुकर्म त गर्नु गरिसकेको छ क्या। अब आएर त्यो चाहिँ
के लाज लाग्यो त? हाम्रो सम्माननीय प्रधानमन्त्री लाज लाग्यो हो खाली कागज लिएर आयो भनेर
लाज लागेको हुनसक्छ, लाज लागेको केही पनि होइन। ल त्यत्रो काम गरेको मान्छेले साँच्चीकै तपाईँको प्रधानमन्त्री गएर एकचोटि भेट्नु आफै जानुपर्छ,
प्रधानमन्त्री भेट्नु जानुपर्ने हो?
आफै जानुपर्छ धरानमा। के कुरा गर्नु भएको थियो? अजय श्रेष्ठ यो देशको प्रधानमन्त्री भएको भए कसम से सबैभन्दा पहिला म धरानमा पुग्थेँ, म हिँड्थेँ। कसम यो देश अब यो अवस्थाले भन्ने हो। साँच्चीकै श्रम गर्दाखेरि मान्छेले आएको लाखौँ बजेटलाई लुसी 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 खाएर यति मात्रै धरानवासीमा पुग्ने ठाउँमा अझ त्यो बजेटलाई यथावत राखेर भएको आधी बजेट पनि खर्च नहुने गरी त्यत्रो श्रमदान गरेर उहाँले बनाइदिएको चिजमा सबैभन्दा श्रम पिता साँच्चीकै यो देश बनाउँछ, हर्क सम्बाङ जस्तो मान्छेले अब बनाउँछ भनेर जानुपर्ने मान्छेमा उहाँहरूलाई त कति गाह्रो भयो भने कसम से यत्रो 34-35 वर्षमा बिगारेर राखेको यो देश साँच्चीकै यो केटा आएर अब बनाउँदैछ। यो केटाले आएर अब चाहिँ साँच्चीकै श्रमदान गर्नु लाग्यो, यो देशलाई त यसले काम पो गरेर देखाउन थाल्यो, बर्बाद भयो भनेर कुनामा लुकेर बसेको छ। कहाँ जान्छ त्यहाँ? जाँदै जाँदै लाज हुँदैन।
होइन, यिनीहरूको दोकान बन्द भयो त्यसो भने
दोकान सर्लकै बन्द भयो सर।
लुटी खाने ढाँटी खाने।
हो, त्यही भएर तपाईँलाई म के भन्छु पत्रकारजी हो, सबै मान्छेलाई कागज जस्तो उडाएर नहिँड्नुहोस्, त्यो मान्छेलाई जमिनमा पनि ल्याउनुपर्छ कहिलेकाहीँ है। यो चाहिँ मेरो तपाईँहरूलाई आग्रह है, होइन? मान्छेले उचाइ लिन्छ, चराले उचाइ लिन्छ, प्लेनले उचाइ लिन्छ, ग्राउन्डेड कहाँ हुन्छ? जमिनमा हुन्छ नि, जमिनमा उसलाई झर्नै पर्छ क्या। तर यहाँ केही पात्रहरू जमिनमा आएको छैन, उडेको उडे मात्रै छ। तर उडाउने काम चाहिँ कसले गर्यो भन्दा पत्रकार मित्रहरूले पनि गरेको छ। तर अब चाहिँ के हुन्छ भने एकचोटि जमिनमा पनि झर्नु पर्यो, अनि भुइँ मान्छेको अवस्थाहरू के के छ, यहाँनिर के के अवस्थामा चाहिँ मान्छे गुज्रिएको रहेछ, साँच्चीकै म हाई हाईमा र हुई हुईमा मात्रै म माथि माथि हिँडेर छु कि साँच्चीकै मेरो अवस्था के छ त भनेर एकचोटि सोच्नु पनि पर्छ है।
होइन, प्रधानमन्त्रीज्यूले आज चाहिँ नि एमालेको मात्रै प्रधानमन्त्री बनिदिने, काङ्ग्रेसको मात्रै एमाले प्रधानमन्त्री बनिदिने, सारा नेपाली जनता, 3 करोड नेपाली जनता, तपाईँको मेरो धरानवासीको, सुस्तावासीको, ताप्लेजुङवासीको, कर्णालीवासीको, सारा चाहिँ नि नेपालीको प्रधानमन्त्री हो कि होइन उहाँ?
एउटा कुरा के सोच्नु भने म त तपाईँलाई के
उहाँले सारा नेपालीको प्रधानमन्त्री बनिदिनुपर्छ कि पर्दैन?
पर्थ्यो क्या तपाईँलाई भनौँ, हिजो एउटा कुरा सुन्नुहोस्, हिजो काङ्ग्रेस र एमालेबाट जुन काम हुँदैन थियो नि त्यो काम चाहिँ आज भएको छ।
अनि धरानवासीले अपमान गर्ने
किन भन्नु थाहा छ? काङ्ग्रेस र एमालेको मिलो महत्त्वको सरकार छ नि त, यो दुईजना मिलेर सरकार बनाएको छ नि त।
हो।
हिजोको दिनमा यहाँको ट्रेन्ड के हो भने छ नि, तपाईँले काङ्ग्रेसको पालोमा ल्याएर आएको एउटा मेसिन थियो है, ठ्याक्कै मेसिन चाहिँ अब पास मात्रै भएको हुनु लागेको थियो, ठ्याक्कै एमालेको सरकार आइदियो, ठ्याक भाग मेसिन झिकेर फालिदियो। कसको पालोमा? एमालेको पालोमा ल्यायो, हुँदैन यो, अब काङ्ग्रेसको पालोमा यस्तो खालको थियो यो देश चलिरहेको थियो के
होइन, हिजो बोल्दाखेरि प्रहरीलाई औँला उठाएर बोल्दा मात्रै चाहिँ नि जेल हाल्ने, दुई चारवटा मुद्दा हालेर चाहिँ भित्र कोच्नेहरू, अनि आज चाहिँ एमालेकै कार्यकर्ताहरूले प्रहरीमाथि ठमेलमा साङ्घातिक आक्रमण गरेर आज चाहिँ आइसियुमा पुर्याउँदा पनि कारवाही नहुने यही देश होइन?
हो,
अनि कहाँ पुग्यो त देश? अब कसरी बन्छ देश?
काहीँ पुगेको छैन। यो सबै हिसाब किताब लेखाजोखा गरेर राख्नुहोस्। भोलि साँच्चीकै युवाले यो देश चलाउनुपर्छ। हामीले भनेको पात्रको हातमा यो देश आइसकेपछि सबैलाई एक एक टाउकोमा डन्डा हानिन्छ। हेर्नुहोस् कसले कति अपराध गरेको छ, सबैको हिसाब किताब निस्किन्छ सबै। तपाईँलाई थाहा छ नेपाल पुलिसले चाह्यो भने 35-40 वर्ष अगाडि हत्या गरेर फरार भएको मान्छेहरू पनि समातेर ल्याएको छ क्या।
अनि रातारात त्यसरी मान्छे कुटेको छ ठमेल जस्तो ठाउँमा हेर्नुहोस्, प्रहरीहरूलाई निर्घात कुटपिट गरेको छ क्या।
चाह हुनु पर्यो। हो हो, त्यसले गर्दाखेरि हो, त्यही भएर अब यो सबैको कुरा चिर्नको निम्ति के आउनु पर्यो भने साँच्चीकै सरकार चाहिँ हामीले भनेको पात्रहरूले चलाउनु पर्यो। के गर्नुहोस्, तपाईँको दिमागमा एउटा ल्याइदिनुहोस् न। ल ल ठिकै छ, रवि लामिछानेजी यतिखेर यही राज्यको प्रतिशोधमा उहाँप्रति 5-6 वटा मुद्दा लगाइएको छ, यसको क्लिन चिट आउनु बाँकी छ क्या। ल राज्यमा चाहिँ आएर सत्ता, अब ल सोच्नुहोस् एकचोटि, तपाईँले फेरि डोमिनेट गरेर भनेर नभनिदिनुहोस् मलाई है। प्रधानमन्त्री एकचोटि बालेनलाई दिउँ, गृहमन्त्री हर्क सम्बाङलाई बनाइदिउँ है, अनि तपाईँको चाहिँ यो अर्थमन्त्री एकचोटि हाम्रो धनगढीको मेयरलाई बनाइदिउँ है, 3-4 जना पात्रहरू अरू अरू निस्किँदै हुन्छ कि। त्यसो हो भने साँच्चीकै हर्क सम्बाङको क्यारेक्टर के हो सबै थाहा छ नि तपाईँहरूलाई। फिचिक्कै केही देख्न सक्छ उहाँले? कारम कुरुम सोरेर भाइ कारबाही गर, म जान्दिनँ, अरू केही जान्दिनँ। एक खालको मान्छे एकचोटि कस्तो छ अरे भने विवेक पनि भएको बुद्धि पनि भएको, तर आँडे टाइपको क्या, विवेक पनि भएको बुद्धि पनि भएको, तर किमजोङ टाइपको क्या, नसुन्ने क्या,
डोनाल्ड ट्रम्प टाइपको,
नसुन्ने क्या, आफन्त अर्का कुरा नसुन्ने। यो यसले खाएको हो, कति खाएको पैसा, ल यसलाई भुल्दे, यो तर मामाको छोरा परेछ अरे के, काकाको छोरा, खाने बेलामा खाने अनि काकाको मामाको छोरा भन्ने हालिदिए यसलाई। यो चाहिँ को हो? हर्क सम्बाङ।
कालोलाई कालो सेतोलाई सेतो,
गुड। यो खालको गृहमन्त्री यो देशमा चाहियो हर्क सम्बाङ जस्तो, प्रधानमन्त्री चाहिँ बालेन जस्तो भइदियो भने को बाँकी रहला? अब यसो सोच्नुहोस् त,
एउटै बाँकी रहँदैन यी सारा नेताहरू, 25% रहन्छ।
25% रहन्छ, 25% सबै मैले भन्दिनँ।
तर तपाईँलाई आरोप छ, तपाईँहरूको कारणले गर्दाखेरि आज पार्टीहरूप्रति काङ्ग्रेस एमाले माओवादीप्रति वितृष्णा फैलियो, जनतामा निराशा फैलियो भन्ने कुरा छ नि, तपाईँलाई आरोप छ है।
किन?
तपाईँले चाहिँ जनतालाई निराश बनाउनु, उहाँहरूप्रति ब्याकबाइटिङ गर्नुभयो, भ्रम छरिदिनु भन्ने आरोप छ।
ए हेत्तेरिका यार, नाङ्गो आँखाले हेर्नुहोस् न क्या, किन भ्रम छर्नु? भ्रम उहाँले छरेको कि हामीले छर्या हो त? आज हामी त व्यापारै गरेर आएको मान्छे, पुगिरहेको थियो, खाइरहेको थियो, बसिरहेको थियो, तर हामीलाई मात्रै खाएर पुगेर यो देश त भोकै मर्या छ नि, देश त कङ्गो जस्तो भइसकेको छ नि। अब आफ्नो आमालाई बचाउन हामी आउनु परेन? अनि यो कसले गर्दा भएको त? मैले गर्दा भएको, तपाईँले गर्दा भएको? त्यो स्थानमा हामी कहिले पुगेका छौँ?
तर उनी नेताहरूले आरोप लाउँछ नि त तपाईँहरूलाई, अजय श्रेष्ठ जस्ता अभियन्ताहरूले गर्दा, सच्चाइ बोल्ने मान्छेहरूले गर्दा आज काङ्ग्रेस एमालेको साग गिरेको छ, जनतामा निराशा छाएको छ भन्नुभएको छ।
हामीले के अजय श्रेष्ठ जस्तो, तपाईँलाई त एउटा कुरा के भन्छु भने नि, अजय श्रेष्ठ जस्तो मान्छे त अभियन्तामा अहिले म आफूले आफूलाई कहिले मपाई भन्दिनँ होइन, म जतिको मान्छे सायद अभियन्तामा अहिले मान्छे अरूले बोल्दैन। किन बोल्दैन?
त्यो गराउनु भएको हो।
म होइन म त्यसमा चाहिँ फेरि यसले ठुलो कुरा गरेछ भनेर मलाई कसी लाउनु पर्दैन।
तर अकबरे सुनलाई कसी लाउनु पर्दैन भन्छ नि त।
हो, तपाईँले ठुलो कुरा गर्यो भनेर भन्ला मलाई होइन, तर मैले त्यो भन्नु खोजेँ, म चाहिँ सेतोलाई सेतो कालोलाई कालो क्या।
अनि
अब हेर्दै जाउँ न, अब रवि लामिछानेको बारेमा बोल्दै बोल्दा बिचमा मैले कहाँ अब रवि लामिछानेको बारेमा बोलेको छु, म कहिले पनि बोल्दिनँ। जहाँनिर अप्ठ्यारो पर्छ त्यहाँ दिन्छ। जसले बालेनले तपाईँको चाहिँ यहाँ गल्ती गरेको छ भने सबभन्दा पहिला अजय श्रेष्ठले त्यहाँ बोल्न जान्छ, म बोल्न जान्छु त्यहाँ, म अगाडि जोसु मेरो बाउ मेरो काका मेरो दिदी जोसुकै होस्, म बोल्छु भने अगाडि नै बोल्छु, म अगाडि सिधै बोल्छु।
अर्को सामानले गल्ती गर्यो भने रवि लामिछानेले, तपाईँको श्रीमतीले गल्ती गर्यो भने त्यसो बोल्नुहुन्छ?
त्यसले गर्दाखेरि म कसम, यो कसम तपाईँसँग धेरैचोटि खाइसकेको छु, म चाहिँ त्यो मान्छे हो।
कसम हो नि,
त्यही भएर मलाई के हो भने कसैको पैसामा चल्ने अजय श्रेष्ठ होइन, आफ्नो मेहनत परिश्रम गर्ने, राज्यलाई कर तिर्ने दिनु पनि छैन।
कसैलाई लिनु पनि छैन दिनु पनि छैन।
म त्यो हिसाबले आउँदा पनि आउँदिनँ र म त्यो हिसाबले कसैको लागि म बोलिदिनु पर्ने मलाई आवश्यक पनि छैन।
त्यसो भने अन्तिममा छौँ, सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ देश विदेशबाट, उहाँलाई के
धन्यवाद। सबैभन्दा म यहाँहरूलाई चाहिँ आजको हाम्रो विषय चाहिँ ठ्याक्कै अर्कोपट्टि थियो र त्यसैले सबै ठाउँमा ल्यायो, कन्टेन्ट क्रिएटरको विषय थियो र चुम्बा शेर्पा अस्ति बित्नुभयो उहाँ है, उहाँ जस्तो कन्टेन कियटर हो है। र हाम्रो सिर्जु बहिनी हुनुहुन्छ, एकचोटि हेर्नुहोस् तपाईँले है, उहाँ कन्टेन कियटर हो है। र जो जो मान्छेले आफ्नो देशलाई, आफ्नो देशमा यस्तो लुकेर बसेको छ, यो सरकारले के हेरेर बसेको छ? आज मैले सैलुङको भिडियो कति हाल्यो होला नि त।
विद्या चापागाई पनि हो है कन्टेन कियटर फेरि,
उहाँहरूको त कुरै, उहाँ त माथिल्लो ओहदाको मान्छे एकदमै।
अनि उहाँहरूलाई भेट्न छोडेर
होइन, उहाँहरूलाई लगेर सम्मान दिनु कता कता, उहाँहरूलाई भेट दिनु कता कता, अनि जो विकृति फैलाएर बसेको छ तिनै मान्छेलाई भेट दिएर उहाँहरूको सेलिब्रिटी बनिदियो। अनि यो देशले पाउने के? अब हामीले पाउने के? हामीलाई आशा के छ त? यो कुरा चाहिँ एकदमै गलत छ। त्यसले गर्दाखेरि साँच्चीकै जसलाई जे लाग्छ तितो लाग्छ, यहाँहरूले कमेन्ट मार्फत पोख्नु होला भन्न चाहन्छु म।
हस्, thank you so much, धन्यवाद, नमस्कार, जय जय भाइ।
हस् त, नमस्ते, नमस्ते।